भोजराज थापाको छोरा जन्मिएको खबर पाए लगत्तै रातो भाले बोकेर काठमाडौँ पुगेका रोल्पाका विजय परियार भन्छन्, छोरा जन्मिँदा एउटा बाउ कति खुसी हुन्छ र गुमाउँदा कति दुखी हुन्छ, दुवै पलको राम्रो अनुभव छ मलाई। मेरो विवाह भएकै वर्ष छोरो जन्मियो। छोरो जन्मिएकै वर्ष नै घरमा आगलागी भयो। सबै सम्पत्ति जलेर खरानी भयो। घरको स्थिति सुधार गर्न, पुनर्स्थापना गर्न म परदेशीको बखत छोराले संसार छोडेको खबर आयो। म रन्फनिएर घर आएँ, तर म घर पुग्दा धेरै ढिला भइसकेको रहेछ। छोराको मुखसम्म पनि हेर्न पाएन। अहिले बुढाबुढी पाँच खालमा लेबर गर्छौँ। छोरा गुमेको पीडा अलिकति भए पनि कम होला भनेर भाले कोसेली लिएर भोजराज थापा सरको पुत्र लाभ भएको समारोहमा सहभागी भएको छु। धेरै खुसी लाग्यो। भोजराज थापालाई भेट्ने वर्षौँदेखिको सपना आज पुरा भएको छ। भनेपछि तपाईँको बिहे भयो, बिहे भएकै वर्ष छोरो जन्मियो, एउटा सौभाग्य प्राप्ति भएको जस्तो अनुभूति भयो र धेरै खुसी हुनुभयो।
छोरो जन्मियो। हजुर।
त्यो खुसी धेरै दिन टिक्न सकेन,
सकेन, बितियो।
छोरो गुमाउनु पर्यो।
छोरो गुमाउनुको पीडा धेरै छ। आज म यहाँ आएर धेरै खुसी भएको छु। भोजराज थापा जति धेरै खुसी हुनु भएको थियो त्यस्तै आज पनि एउटा अनुभव आयो मलाई, धेरै खुसी छु म आज।
छोरो जन्मँदा एउटा बाउ कति खुसी हुन्छ,
त्यो
त्यो त एउटा जन्म दिने
बाउलाई मात्र थाहा हुन्छ।
तर आज त्यो खुसी आंशिक रूपमा भए पनि अब भोजराज थापाको छोरो जन्मिएको यो समारोहमा आएर केही परिपूर्ति गर्ने त्यो अवसरको रूपमा लिइरहनु भएको छ। सँगसँगै एउटा लक्ष्मी भित्रिएको छ भन्नुभयो, छोरी जन्मेको छ अहिले,
छोरी जन्मिएको छ सर, अहिले लक्ष्मी भित्रेको छ, धेरै खुसी नै छ अहिले। छोरो गुमाए पनि छोरी छ अहिले।
छोरी छ। अनि काम चाहिँ के गर्नुहुन्छ नि श्रीमान श्रीमती यतै बस्नुहुन्छ?
श्रीमान श्रीमती यति बस्छौ, त्यही हो, ज्यामी कामहरू, लेबर कामहरू, त्यही इँटाहरू बोक्ने त्यही हो।
ए, ढुङ्गा बालुवा सिमेन्टसँग तपाईँको हातहरू खियाइरहनु भएको छ, दस अङ्ग्रा चलाइरहनु भएको छ।
हजुर। सबै। हजुर।
घरको धेरै जिम्मेवारी पनि होला।
जिम्मेवारी छ, अब छोरीको जिम्मेवारी बढ्दैछ सर।
अनि अलिअलि गीत पनि गाउनुहुन्छ अरे तपाईँ?
गीत गाउँछु सर, तर राम्रो खासै राम्रो त गाउँदिनँ, त्यही पनि नगाउँ होला।
होइन, अब गाउँछु भनिसक्नुभयो, अब अलिअलि जस्तो गाए पनि सुनाउनु पऱ्यो नि त, दर्शकहरू आत्तिसक्नुभयो तपाईँको गीत सुन्नका लागि।
हस् हुन्छ, म गाइदिन्छु, त्यही पनि राम्रो छैन, त्यही पनि राम्रो मानिदिनु होला भन्ने अनुरोध गर्दछु दर्शकहरू सबैलाई।
ल
मलाई लादा हरियो बाँसमाथि, सक्छौ भने थुक्दिनु लासमाथि, डालीको फुल झर्न नपरोस्, झर्न नपरोस्, मरे हुन्थ्यो भन्छौ रे मलाई त तिमीलाई कहिले मर्न नपरोस्। हरियो बाँसमाथि सक्छौ भने थुक्दिनु लासमाथि, डालीको फुल झर्न नपरोस्, झर्न नपरोस्, मरे हुन्थ्यो भन्छौ रे मलाई त तिमीलाई कहिले मर्न नपरोस्।
ल
हजुर। 4 बजे। भोलि तिमीलाई गर्नु छ बिदाई, बसो भन्थ्यौ आज रात ननिदाई, चोखो प्रेम दिलमै सीमित। 4 बजेको अलार्म लाएको थिएँ, 3 बजे नै डाको छोडी रोएथ्यौ तिमी त। 4 बजेको अलार्म लाएको थिएँ, 3 बजे नै डाको छोडी रोएथ्यौ तिमी त। अब बाउको बारेमा गाइदिन्छु। बाउलाई कमेज किनेको थिएँ, आमालाई गुनियो, हिँड्ने बेला दशा लाग्यो परदेशमै थुनियो, नसोचेकै भयो बाटो हेरी नरो है आमाले, तिम्रो छोरो यसपालि नि आउँदैन फर्केर। बाटो हेरी नरो है आमाले, तिम्रो छोरो यसपालि नि आउँदैन फर्केर। हल्का।
परदेशीका पीडाहरू बोलिरहेछ तपाईँको।
हजुर, परदेशी।
कस्ता कस्ता दुःखहरू झेल्नु पर्यो जिन्दगीमा तपाईँ यो उमेर पुग्दासम्म, अनि के कस्ता जिम्मेवारीहरू छन् तपाईँका? अब बुढेसकाल लागेका बुवा आमाहरू गाउँमा दुःख गरिराख्नु भएको होला, तपाईँहरू अब कमाउने उमेरका श्रीमान श्रीमती एउटा केही खुसी लिएर फर्क्यौँला भनेर घर छोडेर टाढा हुनुहुन्छ।
हजुर हजुर,
कस्ता कस्ता दुःखहरू आइपरे जीवनमा, कस्ता चुनौतीहरू झेल्नु पर्यो तपाईँ?
चुनौतीहरू धेरै झेल्नु पर्यो सर पहिले। अब अहिले अब बुबा आमालाई दसैँ तिहारमा तिजमा कहिले घरतिर गएर जान्छौँ, भेटघाट हुन्छ। अब अलिकति खर्च पानी अब पठाइरहन्छौँ, त्यही हो। अब ठाउँमा अब गाउँघरमा नि अब मिहिनेत गर्नै पर्छ, यता आएर पनि मिहिनेत भइरहेछ, त्यही पनि अब दुःखको जिन्दगी बितिरहेछ भनौँ है सर। के भन्नु
कस्तो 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 बाल्यकाल अलिकति स्मरण गरौँ त, त्यो तपाईँका जीवनमा भोगेका त्यस्ता तिता पलहरू।
ए सानोमा मेरो यस्तो भयो सर, बिहे भइसकेपछि भइसकेको कुरा हो। भइसकेपछि अब म इन्डियातिर गइसकेको थिएँ स्कुल छोडेपछि। स्कुल छोडेर गइसकेपछि अब छोराको पनि अब नराम्रो घटना घटिदियो। त्यसपछि अब घरमा आगो लागि नि भइदियो। आगो लागि भएपछि अब घर आएपछि अब घर आउने तुरुन्तै आउने भएन, अब धेरै एक दुई महिना त लागिहाल्यो घर आएर। अब शान्ति नभने छाप्रो बनाएर बस्यो। अहिले पनि त्यसरी नै गुजारो चलिरहेछ। अब के गर्ने, आफ्नो आर्थिक अवस्था कमजोर नै छ भनौँ सर।
जिम्मेवारी चाहिँ के के छ? तपाईँ एक छोरोको काँधमा कति धेरै जिम्मेवारी छ भनेको के के गर्नुपर्ने छ तपाईँले?
जिम्मेवारी चाहिँ अब जिम्मेवारी मैले अब बुबा आमाले अब खुसी राख्ने, अब छोरीले अब राम्रो स्कुलमा पढाऊ, राम्रो अब केही न केही बनाऊ।
अरू भाइ बहिनीहरू
बहिनीहरू अब सबै बिहे भइसकेको छ सर।
भनेपछि छोरी
लागि
काम अरू केही थियो कि अथवा भाले नै दिन लाग्नु त?
काम त्यस्तो सर, मैले 5 सालबाट आएको सर।
यहीँ मिस्त्री काम गर्नुहुँदो रहेछ क्या।
अहिले चाहिँ बसोबास 5 सालमा हो
ए पाछा। अनि यो भाले चाहिँ फेरि उहाँ रोल्पाबाट आयो।
रोल्पा।
ओहो ल, भाले लगभग 6-7 वटा भाले त आइसक्यो नर्मल्ली।
कोठा सर्नु पर्ला जस्तो यार।
खास गरी भाइ चाहिँ धेरै प्रभावित हुनुहुँदो रहेछ। अब भोजराज थापाको छोरो जन्मियो भनिसकेपछि उहाँको पनि छोरोसँग जोडिएको एकदम दुःखद कहानी पनि रहेछ कि। अघि अलिकति इन्फर्मेसन सुनाउनु भएको थियो, भाइले आफै भन्नुहुन्छ
के भयो?
भन्नुहोस् त।
मेरो पनि पहिला अब त्यस्तै अब छोरो जन्मेको थियो, घटना नराम्रो घटना घटिदियो। त्यसपछि अब सरले भेट्छ, अब मन पनि अलिक खुसी हुन्छ। पहिलेदेखि भेट्न खोजिरहेको थिएँ, आज प्रेम दाईले म जुन खुसी दिलाइदिनु भयो, म धेरै नै खुसी छु हजुरसँग भेटेर। धेरै धेरै धन्यवाद भन्न चाहन्छु प्रेम दाईले। म
के भएको दुःखद घटना, कस्तो मुख देख्नै पाएन के भन्नुहुन्थ्यो कि?
दुःख घटना अब बिरामी भएर हो, म पनि इन्डियातिर थिएँ। अब घरमा अब बुढी थियो, अब बुढीले अब के गर्थ्यो र गाउँघरमा अब त्यस्तै हो। अनि म इन्डियातिर थिएँ, अब छोरोको मुख देख्न पनि पाइनँ, त्यही भएर बिरामी भएर नराम्रो घटना घटिदियो।
कहिले हो त्यो?
यो आज धेरै धेरै भयो सर, धेरै एक वर्ष भइदियो।
एक वर्ष भयो?
अहिले खुसी खुसी भनेको छोरी जन्मेको छ।
ए अहिले छोरी जन्मेको छ।
हजुर, अब सबैले थाहा छ होला, अब छोरा जन्मेपछि अब नराम्रो घटना घटेपछि आफ्नो सबैको मन दुख्छ।
ठिक छ। अब दुख्छ दुख्छ नि है।
त्यही हो हजुर,
अब सन्तान जो कोही कसैलाई पनि नराम्रो नहोस्, न यो दुःख भन्ने चिज कसैलाई पनि नपरोस् भन्ने त्यो म कामना गरिरहेको हुन्छु कि हरेक पल। अझ तपाईँ बिचरा मलाई कस्तो नराम्रो लाग्यो। यो के भएर बित्नु भएको भन्नु?
बिरामी भएर
बिरामी के भएको थियो?
अब त्यस्तै अब के के बिरामी थियो होला, मलाई खासै अब फोनबाट कुरा त हुन्थ्यो, काक्सी बोक्सी अब
देख्नै पाउँदैन अरे बिचरा।
देख्नै पाउँदैन।
त्यस्तै गाउँघर।
अब गाउँघरमा अरू केही होइन, केही रोग थियो होला। अब गाउँघरमा त त्यही त हो नि। अब केही भयो भने बोक्सी लाग्यो के लाग्यो भन्ने चलन छ नि त।
हजुर,
तपाईँले त मलाई अब कस्तो
आज धेरै खुसी खुसी छु सर आज म।
अझै केटा, अब तिमीहरूले चाहिँ क्यामेरा यसो निकाल्यो भने, मोबाइल निकाल्यो भने चाहिँ मैले केही न केही अब डाउट गर्दा हुन्छ है, केही न केही आउँदैछ होइन।
आउँदैछ।
कहाँ गएका छन् केटाहरू भनिरहेको छु, यहाँ फेरि यत्रो काम छ होइन, सुत्केरीलाई खुवाउनु पर्ने छ होइन, मिठो मिठो पकाएर खुवाउनु पर्ने छ, सबै काम मैले गरिरहेको छु, प्याज काट्नेदेखि लिएर सबै काम गरिरहेको छु। केटाहरू कहाँ छन् भनेर त आएर यहाँ खिच्छन्, के खिचिरहेको छन् भन्ने आएको थियो, म त यतिकै नर्मली खिच्यो होला नि। ल यस्तो खुसी लाग्यो
आज म धेरै खुसी छु सर हजुरलाई भेट्न पाएर। पहिलेदेखि भेट्न खोजिरहेको थिएँ, धेरै इन्टरभ्यूहरू हेरेको थिएँ अरूको पनि।
हो।
आज हजुर धेरै भेट्न मन थियो सर।
पहिलेदेखि भेट्न मन थियो।
नाम भन्नु भएन त हजुरको नाम?
नाम विजय परियार,
विजय परियार
विजय परियार भनेपछि रोल्पाली ठिटो भोजराज थापाको सबैभन्दा ठुलो फ्यान तपाईँ रोल्पाको।
सबैभन्दा ठुलो फ्यान।
गीत पनि गाउनु।